हेलो एभ्रिवन, आज चाहिँ हामी न्युरोनको बारेमा पढ्न जाँदैछौँ। What is neuron भन्दाखेरि चाहिँ न्युरोन भनेको के भन्दाखेरि it is structural and functional unit of nervous system है। Structural and functional unit of nervous system हो है। नर्भस सिस्टमको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट हो। अनि अब यो न्युरोनको बारेमा केही फ्याक्टहरू जान्नुपर्ने छ। त्यो चाहिँ के भन्दाखेरि it is longest sale हो। एउटा हाम्रो बडीको चाहिँ लङ्गेस्ट सेल भने पनि न्युरोन हो। अनि अर्को के जान्नुपर्छ भन्दाखेरि चाहिँ it is the cell that can't divide है त। एउटा मात्र सेल can not divide, हाम्रो बडीको एउटा मात्र सेल जुन चाहिँ डिभाइड गर्न सक्दैन त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ न्युरोन हो। किन डिभाइड गर्न सक्दैन भन्दाखेरि चाहिँ सेल डिभिजनको लागि एउटा इम्पोर्टेन्ट अर्गानेल हुन्छ जुन चाहिँ सेन्ट्रियोल भन्छौँ, त्यो चाहिँ यसमा एब्सेन्ट हुन्छ है त। किन डिभाइड हुन सक्दैन भन्दाखेरि एब्सेन्ट अफ सेन्ट्रियोलले गर्दाखेरि चाहिँ डिभाइड हुन सक्दैन। अनि अब यो न्युरोनको स्ट्रक्चरलाई चाहिँ हामीले बेसिकली दुई पार्टमा डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ बिचमा न्युक्लियस भएको पार्ट छ जुन त्यो न्युक्लियस भएको पार्टलाई हामीले सेल बोडी अथवा सोमा भन्छौँ भने न्युक्लियस भएको पार्ट यो सेल बोडीबाट निस्कने प्रोसेसहरू जुन हुन्छन् त्यसलाई चाहिँ हामीले सेल प्रोसेसेसहरू भन्छौँ। सेल प्रोसेसहरू दुई टाइपको हुन्छ, एउटा लामो प्रोसेस छ त्यसलाई हामीले एक्जोन भन्छौँ भने अनि अरू सानो सानो ब्रान्च प्रोसेसहरू छन् त्यसलाई डेन्ड्राइट भन्छौँ है त। फर्स्टमा सेल बोडीको बारेमा जानौँ। सेल बोडीलाई अर्को के नाम पनि भन्छौँ हामीले सोमा पनि भन्छौँ, अथवा यसमा न्युक्लियस छ, न्युक्लियसको वरिपरि प्रेजेन्ट छ, त्यही भएर यसलाई हामीले पेरिक्यारियन पनि भन्छौँ, पेरिक्यारियन पनि भन्छौँ है त। त्यस्तै अब साइटोन पनि भन्छौँ है, साइटोन पनि भन्छौँ। र अब यो सेल बोडीमा यो न्युक्लियस बाहेक अरू के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोम मिलेर डिफ्रेन्ट ग्रानुल्सहरू बनाएका हुन्छन्। यो रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोम मिलेर चाहिँ ग्रानुल्सहरू बनाएका हुन्छन् जुन चाहिँ यो सेल बोडी र अलिअलि डेन्ड्राइट्समा चाहिँ प्रेजेन्ट हुन्छ तर एक्जोनमा चाहिँ एब्सेन्ट हुन्छ है। त्यही भएर अब यो कलेक्सन जुन छ यो कलेक्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोमको कलेक्सन है। राइबोजोमको कलेक्सनलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ निसिल्स ग्रानुल्स भन्छौँ है त। निसिल्स ग्रानुल्स भन्छौँ। यसको अर्को नाम ट्रिगोइड बोडी पनि भन्छ है त, ट्रिगोइड बोडी पनि भन्छौँ, निसिल्स ग्रानुल्स अथवा ट्रिगोइड बोडी भन्छौँ। यसको काम चाहिँ के भयो भन्दाखेरि चाहिँ राइबोजोम छ भन्दा बित्तिकै यसको काम चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ है त, प्रोटिन सिन्थेसिस हुन्छ। अब यदि जानिसकेपछि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो सेल बोडीबाट, सेल बोडीको बारेमा यदि जाने पुग्छ, यसबाट अब निस्किने सेल प्रोसेसहरू दुई टाइपको छन् मैले भने। एउटा सिङ्गल हुन्छ, जहिले पनि सिङ्गल हुन्छ है। यो एक्जोन भने चाहिँ एउटा जहिले पनि सिङ्गल हुन्छ, अरू मल्टिपल हुने भने डेन्ड्राइट्स हुन्। अलिकति एक्जोनको बारेमा जानौँ। यो एक्जोन जहाँबाट अराइज हुन्छ यो सेल बडीबाट, त्यो पोइन्टलाई हामीले एक्जोन हिलक भन्छौँ। एक्जोन हिलकको के इम्पोर्टेन्स छ भन्दा पछि हामीले पढ्छौँ। नर्भ इम्पल्स कन्डक्सनमा चाहिँ यो फर्स्ट पोइन्ट जहाँनिरबाट नर्भ इम्पल्स कन्डक्सन स्टार्ट हुन्छ त्यो पोइन्ट भनेको चाहिँ एक्जोन हिलक हो है त। एक्जोन भनेको के बुझ्यौँ भन्दाखेरि यो चाहिँ जहिले पनि सिङ्गल हुन्छ है त। एक्जोन भने अलवेज सिङ्गल है, अलवेज सिङ्गल भयो है, अलवेज सिङ्गल भयो। अनि हाम्रो न्युरोन भन्दा बित्तिकै दुई टाइपको न्युरोनहरू हुन्छ, एउटा चाहिँ सेन्सरी हुन्छ, अर्को चाहिँ मोटर भन्ने हुन्छ। सेन्सरीले के गर्छ भन्दाखेरि चाहिँ पेरिफेरीबाट यो सेल बडीतिर सेन्सेसन ल्याउने है त न, त्यो भने चाहिँ सेन्सरी भयो। अनि यो सेल बडीबाट टाढा लैजाने, पेरिफेरीतिर लाने भने चाहिँ मोटर हो। अब एक्जोनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ away from the cell body, away भने के भयो मोटर काम गर्छ है त, सेल बडीबाट टाढा लाने काम गर्छ। A for axon, A for always single, अनि A for away from the cell body भनेर बुझ्ने, away from the cell body impulse लाग्छ है त। अवे लानेलाई हामीले के भन्छौँ, सेन्सरी भन्छौँ कि मोटर भन्छौँ, मोटर भन्छौँ है त। मोटर भनेको के हो, एफरेन्ट हो कि इफरेन्ट हो, इफरेन्ट हो है त, इफरेन्ट हो। अनि अब अर्को एउटा एबाट के सम्झिँदा हुन्छ भन्दाखेरि अघि भर्खर भने मैले यो निसिल्स ग्रानुल्सहरू पनि एक्जोनमा चाहिँ एब्सेन्ट हुन्छ है त, एब्सेन्ट अफ निसिल्स ग्रानुल्स हुन्छ है त। निसिल्स ग्रानुल्सहरू चाहिँ एब्सेन्ट हुन्छ यसमा। अब यो एक्जोनको बारेमा जानिसकेपछि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब डेन्ड्राइट्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल हुन्छन् है त, मल्टिपल हुन्छन्। डेन्ड्राइट्स भनेको मल्टिपल हुन्छन् अनि ब्रान्च्ड हुन्छन् है त, ब्रान्च्ड हुन्छ। अब एक्जोनले चाहिँ इम्पल्स अवे लग्यो भने चाहिँ डेन्ड्राइटले चाहिँ के गर्छ, टुवार्ड्स the sale body लैजान्छ है त, impulse towards the cell body, towards the cell body. अब impulse towards the cell body लान्छ भनिसकेपछि यो के भयो, सेन्सरी भयो कि मोटर भयो, सेन्सरी भयो है त। सेन्सरी भनेको के भयो, एफरेन्ट कि इफरेन्ट, एफरेन्ट भयो है त, एफरेन्ट भयो है। अनि अर्को कुरा के छ भने यहाँ एक्जोनमा हेर त, एक्जोनमा चाहिँ यो फ्याटको कभरिङ हुन्छ। यो फ्याटको कभरिङ भएको एक्जोनहरू कुनै एक्जोनमा हुन्छ, कुनै एक्जोनमा हुँदैन। यो ओलिगोडेन्ड्रोसाइट भन्ने न्युरोग्लायल सेलले चाहिँ यो कुनै कुनै एक्जोनहरूमा चाहिँ यो फ्याटको कभरिङ बनाएको हुन्छ। यो कभरिङ भएको कभरिङलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि माइलिन सिथ भन्छौँ है त। यो कभरिङलाई हामीले माइलिन सिथ भन्छौँ। यो माइलिन सिथ भएको एक्जोनलाई चाहिँ हामीले माइलिनेटेड एक्जोन भन्छौँ है, माइलिनेटेड एक्जोन भन्छौँ, माइलिनेटेड एक्जोन भन्छौँ है।
भने कभरिङ नभएकोलाई नन माइलिनेटेड एक्जोन भन्छौँ। अनि अब यहाँनिर तिमीहरू देख्न सक्छौ, यो एक्जोनको बिचमा चाहिँ सानो सानो स्पेस छ कि माइलिन सिथको बिचमा चाहिँ सानो सानो स्पेस छ। त्यो स्पेसलाई चाहिँ हामीले के भन्छौँ भन्दा नोड अफ रनभिर भन्छौँ। यो नोड अफ रनभिर स्पेस चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ नर्भ इम्पल्स कन्डक्सनमा तिमीहरूले पढायो होला, दुई टाइपको नर्भ इम्पल्स कन्डक्सन हुन्छ। एउटा चाहिँ साल्टेटरी कन्डक्सन भन्ने हुन्छ कि त्यो साल्टेटरी कन्डक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ नर्भ इम्पल्सहरू चाहिँ यो माइलिन सिथबाट पास गर्न सक्दैन कि। त्यही भएर एउटा पोइन्ट अफ नोड अफ रनभिरबाट अर्को पोइन्ट अफ नोड अफ रनभिरमा चाहिँ जम्पिङ म्यानरमा अथवा साल्टेटरी मोड अफ कन्डक्सनमा जान्छ। त्यही भएर माइलिनेटेड एक्जोनको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साल्टेटरी नर्भ इम्पल्स कन्डक्सनमा हुन्छ है त। साल्टेटरी नर्भ इम्पल्स कन्डक्सन हुन्छ है त, नर्भ इम्पल्स कन्डक्सन हुन्छ है, साल्टेटरी नर्भ इम्पल्स कन्डक्सन हुन्छ। अब यसको टर्मिनल इन्डलाई चाहिँ हामीले के भन्छौँ भन्दा एक्जोन टर्मिनल भन्यौँ। यसमा डिफ्रेन्ट बल्ब्सहरू हुन्छ, सिनेप्टिक इन्ड बल्ब्स भनेर भन्छ है त। ल।